नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि हामी नेपालको भूगोलको पार्ट 3 लिएर आएका छौँ। तपाईहरु कतिजनाले हाम्रो च्यानल सब्सक्राइब गरिदिइसक्नुभयो होला। एउटा सब्सक्राइब गर्न किन कन्जुसाइ गर्नुहुन्छ साथीहरू? तपाईहरुको एउटा सब्सक्राइबरले हामीलाई धेरै टेवा पुग्ने हुँदा कृपया कन्जुसाइ नगरिकन हामीलाई सब्सक्राइब गराइदिनु होला भन्दै अब भिडियो सुरु गरौँ है त। हामीले चाहिँ हिजोसम्म नेपालको भूगोलको पढिरहेका थियौँ है, नेपालको भूगोलको पढिरहेका थियौँ। त्यसमा हामीले 22 सम्म सक्यौँ। अब हामी 23 नम्बरबाट अगाडि बढ्छौँ। यदि छुटेको रहेछ भने फेरि पढ्नेछौँ है त। यसमा चाहिँ हाम्रो छ, यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा यो लिनुपर्ने हुन्छ। 23 नम्बरबाट सुरु गरौँ। अलि सानो भयो है। नेपालका केही तालहरूको उपनाम। नेपालका केही तालहरूको उपनाम। अब जस्तै यहाँ भनिएको छ नेपालका केही तालहरूको उपनाम। जस्तै यहाँ वाइ आकारको सेफोक्सन्डो डोल्पा, आँखा आकारको सुरमा सरोवर बझाङ, त्यस्तै हत्केला आकारको घोडाघोडी ताल कैलाली, त्यस्तै गाईको खुर आकारको रारा ताल। हामीले गाईको खुर आकारको रारा ताल भनेर हिजो पनि पढेका थियौँ। त्यस्तै अब नेपालका केही तालहरूको उपनाम। महेन्द्र तालको रारा ताल, रारा ताललाई महेन्द्र ताल भनिन्छ। गाईखोरको आकार भएको ताल पनि भनिन्छ। कपिल ताल, घोडाघोडी ताल कैलाली। त्यस्तै निर्जीव ताल, रिग्म ताल से फोक्सुण्डो डोल्पा। त्यस्तै विष्णु तीर्थ, न्यू पखु भनेर पनि चिनिन्छ है। ओल्ड नाम चाहिँ न्यू पखु हो, रानी पोखरी काठमाडौँ। ढुङ्गा हान्ने ताल मैदी ताल। त्यस्तै बैदाम ताल फेवा ताल कास्की। त्यस्तै रङ फेर्ने ताल झिलमिला ताल कञ्चनपुर। यो अरू पनि तालहरू छन्, त्यो चाहिँ हामी पछि पढ्ने नै छौँ। अरू तालहरूलाई पनि विभिन्न उपनामले चिनिन्छ है। अब 52 पोखरी 53 त्यो त जिल्लाहरू भए होइन। अब तालहरूको पनि धेरै छ, हामी अरू क्लासमा हेर्ने नै छौँ। अब के छ भन्दाखेरि नेपालको माटो अथवा भूमि। नेपालमा खेतीयोग्य भूभाग 18%, 18% जमिन चाहिँ नेपालको खेतीयोग्य जमिन छ, यो 18%। त्यस्तै बिर्ता उन्मूलन ऐन कहिले जारी भयो? बिर्ता उन्मूलन ऐन 2016, विक्रम 2016, लक्ष्मीप्रसाद देवकोटा को पनि एउटा केही घटना 2016सँग रिलेटेड छ है, उहाँको मृत्यु हुनुभएछ। ल, सम्पूर्ण यो याद गर्नलाई सम्पूर्ण बिर्ता जग्गाहरूलाई रैकरमा परिणत बिर्ता उन्मूलन ऐनले गरेको हो। र नेपालको प्रतिवर्ष कति माटो बगेर जान्छ? बाढी पहिरो पानीमा बगेर चाहिँ 24 करोड घनमिटर चाहिँ पानीमा बगेर जान्छ नेपालको माटो प्रतिवर्ष। 1 सेन्टिमिटर माटोको तह बन्न कति समय लाग्छ? 100देखि 400 वर्षसम्म लाग्छ 1 cm माटोको तह बन्न। त्यस्तै नेपालमा 1 डिग्रीभन्दा कम भिरालो जमिन कति छ?
नेपालमा 1 डिग्री भन्दा कम भिरालो जमिन 13.6% छ। त्यस्तै नेपालमा 20 डिग्री भन्दा भिरालो जमिन चाहिँ कति छ त? यो चाहिँ 58.8% रहेको छ। त्यस्तै नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेबाट सुरु गरियो? विक्रम सम्वत 2002, यो राणा शासनकै पालामा सुरु गरिएको रहेछ। राणा शासनकै पालामा सुरु गरिएको रहेछ। त्यस्तै माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ। यो चाहिँ 2076 सालको शाखा अधिकृतमा सोधेको क्वेसन हो। पेडोलोजी भनेर माटोको अध्ययन गर्ने शास्त्र विज्ञान विधिलाई बुझिन्छ। माटोलाई कसरी जीवन्त राख्ने भन्ने सम्बन्धमा अध्ययन गर्ने विषय भने मेडिसिन एन्थ्रोपोसेफिक भनिन्छ। माटोलाई सधैँभरि जीवित राख्ने, कसरी जीवित राख्ने भन्ने सम्बन्धमा अध्ययन गर्ने चाहिँ विषय चाहिँ मेडिसिन एन्थ्रोपोसेट हो। त्यस्तै वृक्षारोपण दिवस कहिले मनाइन्छ? वृक्षारोपण दिवस असार 14 गते मनाइन्छ र असार 15 गते, असार 14 गते वृक्षारोपण दिवस मनाउने, असार 15 गते दही चिउरा खाने। ल, दही चिउरा खानुभन्दा एक दिन अगाडि भनेर याद गर्न सकिन्छ है त। ल, सजिलो भइरहेछ साथीहरू है, रमाइलो छ नि, दसैँ पनि आउँदैछ, यसो पढाइमा त ध्यान दिइरहनु पर्छ है। ल, त्यस्तै छ हाम्रो अर्को माटोको बारेमा, माटोमा नेपालमा पाइने केही माटोको प्रकारका बारेमा अब हामी सुरु गरौँ। पाँगो माटो एक नम्बरमा नेपालमा माटो कति किसिमका पाइन्छ भने 5 किसिमका पाइन्छ र पहिलो छ पाँगो माटो। पाँगो माटो, यसको पाँगो माटो भनेको तराई प्रदेश र बेसीमा पाइने, टारमा पाइने नदीले थुपारेको माटो अथवा बालुवामा कुहिएको झारपात आदिलाई पाँगो माटो भनेर चिनिन्छ है। त्यस्तै पाँगो माटोमा पाइने तत्त्व भनेको एउटा चुन, फस्फोरस र पोटास। यो चाहिँ खेती गर्नका लागि एकदम उपयुक्त माटो भन्छन्। त्यस्तै कुन खेतीको लागि उपयुक्त छ त पाँगो माटो? एउटा नगदे बाली, अर्को कृषि योग्य कार्यका लागि अति उत्तम भनेर चिनिन्छ है पाँगो माटो। त्यस्तै अर्को छ बलौटे पत्थरिलो माटो। यो पाइने क्षेत्र भनेको भावर क्षेत्र, भित्री मधेस र चुडे पहाडको एरियामा पाइन्छ यो। यसमा पाइने पदार्थ भनेको बालुवा, कङ्कड र पत्थर हो। कुनै पनि खेतीका लागि अनुपयुक्त माटो हो। माटोको उर्वर शक्ति पनि अति कम हुन्छ बलौटे पत्थरिलो माटोमा। यो भनेको चाहिँ उर्वर शक्ति कम भएको। अब ढुङ्गामा के उम्रिन्छ र? ढुङ्गामा त पिपलै उम्रिने हो, त्यो पनि कहिले काहीँ। अब अर्को छ हाम्रो रातो फुस्रो माटो। यो पाइने क्षेत्र भनेको महाभारतका डाँडा भिरहरूमा टुक्रिएका चट्टानबाट बन्ने माटो हो यो। नेपालमा यसमा पाइने खनिज तत्त्व भनेको एउटा चुन हो, नाइट्रोजन हो र फस्फोरस। त्यस्तै यो भनेको कुन खेतीका लागि उपयुक्त छ त? यो भनेको फलफुल खेतीको लागि उपयुक्त मानिन्छ। रातो फुस्रो माटो चाहिँ फलफुल खेतीको लागि उपयुक्त मानिन्छ है। त्यस्तै अर्को नम्बर 4 मा छ हाम्रो तलैया माटो। उपत्यका ताल सुकेर बनेको माटो हो तलैया माटो। उपत्यकामा ताल सुकेर बनेको माटो तलैया माटो हो। काठमाडौँ उपत्यकाहरू जस्तोमा चाहिँ तलैया माटो हुन्छ। यो चाहिँ खेती गर्नको लागि अति उत्तम मानिन्छ। यो के के मिलेर बन्छ त तलैया माटो? प्रशस्त सडे गलेका झारपातहरू मिलेर तलैया माटो बन्ने गर्छ। यसमा यो पाइने स्थान भनेको काठमाडौँ उपत्यका हो। काठमाडौँ उपत्यकामा तलैया माटो पाइन्छ। यसको रङ कालो हुन्छ। हरेक कृषि कार्यको लागि उपयुक्त मानिन्छ है। ल अर्को 5 नम्बरमा छ, 5 प्रकारको माटोमा पाँचौँ नम्बरमा छ हिमाली माटो। हिमाली माटो हिम नदीले थुपारेको माटो हो। बालुवा, कङ्कड, पत्थर मिलेर बनेको हुन्छ। यो पाइने क्षेत्र भनेको भित्री र उच्च हिमालमा पाइन्छ। यो माटो पाइने ठाउँको हावापानी ठन्डा र शुष्क हुन्छ, अलि हिउँ पर्ने किसिमको हुन्छ। किन सरिरा हैन? ल यो हिम नदीले थुपारेको माटो हो। अब यो यसमा उत्पादन हुने चाहिँ खेतीहरू मकै, जौ, आलु, फापर हुन्छ। जस्तो हिमालमा यो पाइन्छ है। अब यो हावापानीका प्रकार छ हाम्रो 27 नम्बरमा। नेपालमा पाइने हावापानी पनि लगभग 5 प्रकारकै हुन्। नेपालमा पाइने हावापानी पनि पाँचै प्रकारका हुन् र अब 5 प्रकारका हावापानीमा एउटा छ उष्ण मनसुनी, न्यानो समतीक्ष्ण र ठन्डा समतीक्ष्ण र लेकाली अनि लास्टमा टुन्ड्रा। अब यो चाहिँ कति कति उचाइमा पाइन्छ त? यो हामी उष्ण मनसुनी हावापानी चाहिँ यो 1200 मिटरको उचाइमा पाइन्छ तराईहरूमा। त्यस्तै समतीक्ष्ण चाहिँ 1200 देखि 2100मा पाइन्छ र यो ठन्डा समतीक्ष्ण चाहिँ 2100 देखि 333 मिटरको उचाइमा पाइन्छ भने लेकाली चाहिँ 3000 देखि 5000 मिटरको उचाइमा पाइन्छ र टुन्डा भन्ने चाहिँ टुन्डा अथवा हिमाली हावापानी भन्छ, यो चाहिँ 5000 मिटर माथि, 5000 मिटर माथिको एरियामा पाउन सकिन्छ। त्यस्तै यो पाइने स्थानहरू चाहिँ तराई, भावर र दुन क्षेत्र हो उष्ण मनसुनी। त्यस्तै न्यानो समतीक्ष्ण चुरे र महाभारत, त्यस्तै ठन्डा समतीक्ष्ण महाभारतमा मात्र, महाभारत श्रेणीमा मात्र। त्यस्तै लेकाली चाहिँ महाभारत श्रेणीभन्दा माथिको एरियामा पाइन्छ। त्यस्तै टुन्डा चाहिँ हिमाली एरिया, हिमाल भएतिर 5000 माथिको एरियामा पाइन्छ। यसको अधिकतम तापक्रम भनेको 42 डिग्री हुन्छ। अब न्यानो समतीक्ष्णमा 35 डिग्री हुन्छ भने ठन्डा समतीक्ष्णमा 20 डिग्री हुन्छ। त्यस्तै लेकाली हावापानीमा 15 डिग्री अधिकतम तापक्रम हुन्छ। त्यस्तै टुन्ड्रामा चाहिँ एकदम आइसै आइस, हिउँै हिउँ हुने भएर यहाँ चाहिँ 0 डिग्री हुन्छ, किनभने 0 डिग्रीमा पानी हिउँ बन्ने हो। ल त्यस्तै यसका क्षेत्रहरू जस्तो नेपालगञ्ज, तराईको एरिया सबैमा उष्ण हावापानी पाइन्छ, उष्ण मनसुनी। त्यस्तै काठमाडौँ, पोखरा आदि ठाउँमा न्यानो समशीतोष्ण पाइन्छ। त्यस्तै ठन्डा समशीतोष्ण ककनी, सिन्धुलीगढी जस्ता ठाउँहरूमा ठन्डा समशीतोष्ण पाइन्छ। त्यस्तै लेकाली हावापानी भनेको मुक्तिनाथ, मुस्ताङ यस्तो एरियामा पाइन्छ भने यो त्योभन्दा माथि अब माउन्ट एभरेस्ट, कालापत्थरतिर पाइन्छ है। त्यस्तै वर्षाको चाहिँ यो उष्ण मनसुनी हावापानी भएको ठाउँमा 200 cm वर्षा हुन्छ भने न्यानो समशीतोष्णमा 175 र ठन्डा समशीतोष्णमा 100 cm र लेकालीमा 30 cm र ठन्डा हावापानीमा लगभग 0 सेमी पानी पर्ने हुन्छ। कस्तो लागिरह साथीहरू? हामीले राम्रै गरिरहेछौँ नि होइन, पढिरहेछौँ नि, पढ्नु चाहिँ पर्यो होइन। ल चट्टसँग ल केही हावापानी सम्बन्धी वस्तुगत प्रश्नहरू छ 29 नम्बरमा। अब हामीले चाहिँ यो यति महत्त्वपूर्ण छ कि साथीहरू, तपाईहरुले एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। अब हेर्नु नपढी त केही पनि हुनेवाला छैन। अब एउटा कुरा नि, जति मोबाइल चलाए पनि, जति जे गरे पनि किताब हेरेर भिडियो हेरेर नपढे हुँदैन, नपढेसम्म के हुनेवाला छैन। अब कस्तो साना साना भाइ बहिनीहरूले नाम निकालिरहेछन्, पढिरहेछन्, तपाईँहरू पनि मेहनत गर्नुहोस्। लक्ष्य आयो भनेको संसारमा कसैले खान नसक्ने जागिर होइन, सब आम मान्छेले खाने जागिर हो। र त्यति सजिलो पनि छैन र त्यति अप्ठ्यारो पनि छैन। अलिकति आइडिया लाएर पढ्ने मान्छेहरूले सजिलै नाम निकाल्न सक्नुहुन्छ। हाम्रो भिडियो कन्टिन्यू हेर्नुभयो भने हामी सँगै तपाईँहरूले पढ्नुभयो भने पनि केही इट्टा थप्न सक्छौँ हामी तपाईँहरूको सफलता यात्रामा भन्दै अब सुरु गरौँ। हावापानी सम्बन्धी वस्तुगत जानकारीहरू। नेपालमा मनसुन कति महिना चल्छ? नेपालमा मनसुन 3 महिना चल्छ। असार, साउन, भदौ, खास। तर अहिले त असोजमा पनि बाढी आयो है, अहिले अस्ति भर्खर बाढी आएर त्यत्रो क्षति भयो। ल खतरा मान्छेहरू बिते। बाढी आउने कुरा भनेको अब त्यस्तै हो। यो मनसुन कहिले कहिले हुन्छ, यो जलवायु परिवर्तनको असर पनि हो। नेपालमा मनसुन भित्रिने भनेको हिन्द महासागरबाट हो, बङ्गालको खाडी, हिन्द महासागर। मनसुन भित्रिने दिशा पूर्वदेखि पश्चिम, अब यो पूर्व यतादेखि पश्चिम, पूर्वदेखि पश्चिम भित्रिन्छ। नेपालको बढी गर्मी हुने ठाउँ नेपालगञ्ज। नेपालको बढी जाडो हुने ठाउँ लोमन्थान मुस्ताङ, लोमन्थान मुस्ताङ। नेपालमा धेरै पानी पर्ने ठाउँ लुम्ले कास्की, नेपालको चेरापुन्जी। काठमाडौँका धेरै पानी पर्ने ठाउँहरू काठमाडौँ उपत्यका है, काठमाडौँ उपत्यका धेरै पानी पर्ने ठाउँ गोदावरी, ललितपुर, काठमाडौँको चेरापुन्जी। ल एउटा यहाँ नयाँ जिके भेटियो है। ल नेपालको चेरापुन्जी भनेर लुम्लेलाई चिनिन्छ भने काठमाडौँको चेरापुन्जी भनेर ललितपुर गोदावरीलाई चिनिँदो रहेछ है। नेपालको मरुभूमि भनेर चाहिँ मनाङ र मुस्ताङलाई चिनिन्छ। ममु भनेर अथवा मुम भनेर पनि सूत्र बनाउन सकिन्छ, यसलाई के सूत्र बनाउने हो र। नेपालको बनारस भनेर रिडी पाल्पालाई चिनिन्छ। ओहो यहाँ कस्तो काटियो है, हातै के भइरह, रिडी पाल्पालाई चिनिन्छ। त्यस्तै नेपालको काश्मीर अथवा दार्जिलिङ भनेर जुम्लालाई चिनिन्छ।
नेपालको स्विजरल्यान्ड भनेर दोलखा जिरीलाई चिनिन्छ। नेपालको नैनीताल भनेर त्रिवेणी धाम नवलपरासीलाई चिनिन्छ। नेपालको बाबाधाम भनेर टुटेश्वर महोत्तरीलाई चिनिन्छ। र यो टुटेश्वर महोत्तरी चाहिँ महोत्तरी जिल्ला बर्दिवासमा पर्छ, यसलाई चाहिँ बाबाधाम भनिँदो रहेछ है। नेपालको फोकल्यान्ड टापु भनेर सुन्दर हराइचा मोरङलाई चिनिन्छ। नेपालको प्राचीन हरिद्वार भनेर चतरा सुनसरीलाई चिनिन्छ, जुन चाहिँ कोशी नदीले तराई भेट्ने ठाउँ हो, सप्तकोशीले है, फेरि कोशी मात्र होइन, सप्तकोशी नदीले तराई भेट्ने ठाउँ अथवा तराई प्रवेश गर्ने ठाउँ चतरा हो। चतरादेखि सप्तकोशी तराई प्रवेश गर्छ। नेपालको ताजमहल भनेर रानीमहल पाल्पालाई चिनिन्छ। नेपालको श्रीलङ्का भनेर कोशी टप्पु सुनसरीलाई चिनिन्छ। ल, यो कुराहरू याद गर्नुभयो भने आदि यदि जिके लगभग यसैमा छ है, तपाईहरुले पढ्नु होला। ल, अब यसमा एउटा क्वेसन, एउटा जिके थपिदिनु मन लाग्यो। नेपालको कतार भनेर दैलेख जिल्लालाई चिनिन्छ। दैलेख जिल्लालाई नेपालको कतार भनेर चिनिन्छ। अरू पनि थप्नु होला साथीहरू। ल, त्यस्तै अर्को छ हाम्रो 30 नम्बरमा नेपालका प्रमुख झरनाहरू। ल, यहाँ छ ह्यातुङ झरना तेह्रथुम, टिप्ताला इलाम डाँडा झरना ताप्लेजुङ, पोकली रातमाटे चिर्खुवा खोलाको झरना ओखलढुङ्गा, ओडारी खोला खुवा झरना यो चाहिँ उदयपुर, दिप्रुङ खोटाङ दिप्रुङ झरना, सुसङ सम्पु पाँचथर जिल्ला, गुम्छा थाल तिनधाई भैरवकुण्ड अथवा तिन तले झरना पनि छ है अहिले आएको यो काभ्रे, फुङफुङ झरना नुवाकोट, लौके झरना पनि नुवाकोटै हो, खरे खोला अथवा गङ्गा जमुना झरना धादिङ, सहर्षधारा झरना पर्वत, रूप्से अथवा उडाइना म्याग्दी, चेपे नदीको झरना मनाङ, गाईघाट झरना बागलुङ। ल, यो गाईघाट चाहिँ उदयपुर जिल्लाको सदरमुकाम हो, गाईघाट झरना चाहिँ बागलुङ जिल्लामा पर्छ है, यहाँ झुक्किनु होला फेरि साथीहरू। ल, त्यस्तै शीत खोला तिन खुवा झरना, तिलखुवा र तिनखुवा, यहाँ हामीले यहाँ एउटा तिन खुवा पढाइरहेको थियौँ, कहाँ छ ओडारी खोला। ल, तिलखुवा झरना अर्घाखाँची, छरे अथवा छरे र वैकुण्ठ झरना पाल्पा, पुरनधारा झरना दाङ, सुनसर झरना रोल्पा, द्वारी खोला झरना दैलेख, पचाल झरना नेपालको सबैभन्दा अग्लो झरना 381 मिटर रहेको यो पचाल झरना सबभन्दा पहिले चाहिँ यो 365 मिटरको ह्यातुङ झरना थियो। योभन्दा अग्लो भनेर यो पचाल झरना पत्ता लगाएपछि यो कालीकोट जिल्लाको पचाल झरना चाहिँ नेपालको सबैभन्दा अग्लो झरना हो, जुन चाहिँ 381 मिटर लामो के अरे अग्लो छ है। यो कुराहरूमा अपडेट हुनुहोला। सुलीगढ अथवा प्याउली गाउँ झरना डोल्पा, भेलछेदन जोरपानी झरना डोटी, सेती नदी झरना बझाङ। अरू पनि तपाईहरुले रिसर्च गर्न सक्नुहुन्छ। अब 77 जिल्लामा 77 कति कति छन् कति झरना है।
ल अर्को छ हाम्रो नेपालका केही प्रमुख भन्ज्याङहरूबारे छ यो। अब हाम्रो भन्ज्याङहरू भनेको चाहिँ टाकुरा ठाउँ हो। अब धेरै भन्ज्याङहरू छन्, यो चाहिँ एउटा फर्मुला बनाएर पनि पढ्न सक्नुहुन्छ, त्यो पनि हामी राख्ने नै छौँ। ल, झिनसाङ, घाङलाङ, चाबुक, टिप्तला झरना ताप्लेजुङ, भाटभटेनी, रागला, पोपटी र छिरनचोबा र उम्बक भन्ज्याङ सङ्खुवासभा, झुमा कोदारी सिन्धुपाल्चोक, कोदारी नाका रसुवामा छ तर झुमा कोदारी भन्ज्याङ चाहिँ सिन्धुपाल्चोक छ है। नाङपा भन्ज्याङ सोलुखुम्बु, फाङफुङला, चाङचुङ, छाटाङ, पर्चेक्याङमा यो मुस्ताङ जिल्लाका केही भन्ज्याङ हुन्। ग्याला, मैलाट, सचिङ, यान्डोल, लुज के हो यो, लाज्युङ, थाप्ले, लार्के यो गोर्खा जिल्लाका भन्ज्याङहरू हुन्। खुङ, मेङ्ला, ग्याक्चे, पिन्डु, मारिन, यानाङ, काङकङ, ओहो कस्ता अचम्मका नाम रहेछन्, याद गर्ने गाह्रो हुने। आरिम, याला यो डोल्पा जिल्लाका हुन्। जस्तो मुख्य मुख्य यो उम्बुक, यो कोदारी, नाङपा, यो फाङफुङला, लार्के, अब यो याला, योहरू बढी सोधिराख क्या तपाईँहरूलाई। अब जस्तो यो यारी, अब जस्तो लोलुङ, चिमाला, लाप्चे, चाङ्ला, सर्पे, यारी यो हुम्ला जिल्लाका भन्ज्याङहरू हुन्। छाङ्ला र टिङ्कर दार्चुला जिल्लाका हुन्। उराई, उम्बक सिन्धु सङ्खुवासभा हो भने उराई चाहिँ बझाङ जिल्लाको भन्ज्याङ हो है। अनि रसुवागढी रसुवा भइगयो, नाम्जा मुगु। ल यो पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ जोडा मिलाउमा सोधिदिन्छ पक्का लाएर। ल नेपालका केही पर्वत। नेपालमा जम्मा हिमशृङ्खला 28 वटा छन्। सबैभन्दा अग्लो पर्वत श्रेणी हिमालय हो। नेपालमा जम्मा हिमताल 1310 वटा छन्। जम्मा हिमतल 1310 वटा। हाल आरोहणका लागि खुल्ला गरिएका, सरी है, नेपालमा जम्मा हिमाल चाहिँ 1310 वटा हो है, हिमताल होइन। हाल आरोहणका लागि खुल्ला गरिएका हिमालहरू 1310 मध्ये 419 वटा। हिमाल आरोहण खुल्ला चाहिँ सर्वप्रथम सन् 1949 मा अन्नपूर्णबाट गरिएको हो। यो 49 मा खुल्ला गरियो र आरोहण चाहिँ 50 मा गरिएको हो। आरोहण गरिएको पहिलो हिमाल चाहिँ अन्नपूर्ण हो। सन् 1950 मा फ्रान्सका टिमले गरेका थिए। र माछापुच्छ्रे हिमाल आरोहणमा प्रतिबन्ध चाहिँ सन् 2000 के अरे विक्रम सम्वत 2020 फागुन 5 गते गरिएको हो। माछापुच्छ्रे हिमाल चाहिँ चढ्न नपाइने भनेर चाहिँ विक्रम सम्वत 2020 फागुन 5 गते हो। यो सूत्र यो याद गर्नुपर्ने हुन्छ तपाईहरूले, मैले चाहिँ याद गरिसकेँ है। पहिलो पर्वतारोही चाहिँ करवीर बुढाथोकी हुन्। अब पहिलो पर्वतारोही चाहिँ करवीर बुढाथोकी हुन्। सबैभन्दा पछि आरोहणका लागि खुल्ला गरिएको हिमाल भनेको जुगलका 5वटा हिमाल सिन्धुपाल्चोक जिल्लाका। विश्वका 8000 भन्दा अग्ला 14वटै हिमाल आरोहण गर्ने पहिलो नेपाली सञ्जय पण्डित हुन्। पर्वतारोही सञ्जय पण्डितको मृत्यु विक्रमसम्वत 2076 असार 2 गते भएको हो। सबैभन्दा होचो हिमरेखा चाहिँ गोर्खाको रूपनाला हो, जुन 4500 मिटरकै उचाइमा त्यो भेटिन्छ। यो चाहिँ अति महत्त्वपूर्ण हुन सक्छ है तपाईँहरूको यो अधिकृतको लागि। यो दुईटा पहिलो 14वटै हिमाल आरोहण गर्ने पहिलो नेपाली सञ्जय पण्डित हुन् र उनको मृत्यु 2076 असार 2 गते भएको, लगभग 5 वर्ष भएछ है। अब सबभन्दा होचो हिमरेखा भनेको गोर्खाको रूपनाला 4500 मिटर। 8000 मिटरभन्दा अग्ला सबै हिमाल कम समयमा पुरा गर्ने नेपाली भने निर्मल पूर्जा हुन्। उनले 7 महिनामा 8000 भन्दा अग्ला सबै हिमाल आरोहण गरेका थिए। निर्मल पूर्जा उर्फ निम्स दाई भनेर पनि चिनिन्छ। नुम्बुर हिमाल कुन जिल्लामा पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ नुम्बुर हिमाल। नुम्बुर हिमाल सोलुखुम्बु जिल्लामा पर्छ। त्यस्तै दिपेन्द्र शिखर कुन जिल्लामा पर्छ? दिपेन्द्र शिखर इलाम जिल्लामा पर्छ। काठमाडौँदेखि नजिक रहेको हिमाल भनेको जुगल हिमाल हो, सिन्धुपाल्चोक जिल्लामा पर्छ। सिन्धुपाल्चोक जिल्लामा पर्छ। ओहो, अक्षर त पुरै ध्वाँसै हुँदो रहेछ। ल, सिन्धुपाल्चोक जिल्लामा पर्छ। 7 महिनामा 8000 मिटरका अग्ला 14वटै हिमाल आरोहण गर्ने कीर्तिमान राख्ने नेपाली निर्मल पूर्जा निम्स दाई 7 महिना अघि पढेको थियो। पहाडको अध्ययन गर्ने शास्त्र भनेको ओरोलोजी हो। माटोको अध्ययन गर्ने पेडोलोजी, पहाडको अध्ययन गर्ने ओरोलोजी। अघि हामीले पढाएको थियौँ नि। नेपालमा रहेका केही सुन्दर पहाडहरू 83वटा रहेका छन्। ल, अब हामी यो 33 नम्बरको एउटा गर्छौँ अनि चाहिँ आजलाई टाटा बाई बाई भन्छौँ है त साथीहरू। हिमालको नाम, उचाइ, पर्वत श्रेणी, हिम श्रृङ्खला, देश र प्रथम आरोही हामीले एकै ठाउँ राखेका छौँ। यो तपाईँहरूलाई सजिलो हुन्छ। यसको पिडिएफ पनि हामी उपलब्ध गराउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले हामीलाई फेसबुकमा म्यासेज गर्नुपर्ने हुन्छ। ल, सगरमाथा, सगरमाथाको उचाइ सबैलाई थाहा छँदैछ, भन्नै परेन, अथवा थाहा नहुने साथीहरूले पनि हेर्नुहोला। र पर्वत श्रेणी यो हिमालय खुम्बुमा पर्छ, र हिम श्रृङ्खला खुम्बु नै हो। देश नेपाल। सर्वप्रथम आरोहीहरू भनेको तेन्जिङ नोर्गे शेर्पा नेपाल र एडमन्ड हिलारी न्युजिल्यान्डका हुन्। त्यस्तै कञ्चनजङ्घा 8586 मिटर अग्लो, यो हिमालय कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्छ, देश नेपालमै पर्छ। र यो आरोहण गर्ने पहिलो भनेका जो ब्राउन र जोर्ज ब्यान्ड बेलायतका नागरिकहरू हुन्। त्यस्तै लोत्से हिमाल 8516 मिटर, हिमालय श्रेणी, हिमश्रृङ्खला खुम्बु र नेपालमै पर्छ। र यसलाई आरोहण गर्ने पहिलो व्यक्तिहरू भनेको अर्नस्ट रिस र फ्रिट्ज जुसियर स्विजरल्यान्डका नागरिक हुन्। त्यस्तै मकालु हिमाल 8463 हिमालय र कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ, देश नेपालमै परेको। लियोनेल टेरिजिन र जिन कुजी फ्रान्सका नागरिकहरू गएका थिए, चढेका थिए। अर्को छ चोयो हिमाल, यो 8201 मिटर अग्लो खुम्बु हिम श्रृङ्खलामा पर्छ, नेपालमै पर्छ र यो हर्बर्ट टिजी जोसेफ र जोचलर अस्ट्रियाका नागरिकहरूले आरोहण गरेका थिए। त्यस्तै धौलागिरी भनेको 8167 मिटर अग्लो हिमालयमा पर्ने र धौलागिरी हिम श्रृङ्खलामा पर्छ र यो नेपालमै पर्छ र यसलाई आरोहण गर्ने पहिलो व्यक्तिहरू भनेको के डायम बर्जर र पी डायम इयर अस्ट्रियाका नागरिक हुन्। त्यस्तै मनास्लु हिमाल 8163 हिमालय गणेश हिम श्रृङ्खलामा पर्छ मनास्लु, त्यस्तै नेपालमै पर्यो। यो आरोहण गर्ने चाहिँ टोसियो इमानिची जापानका व्यक्ति हुन्। त्यस्तै अन्नपूर्ण हिमाल 8091 मिटर अग्लो अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ नेपाल र माउरिस हर्जोग र लुइस लाचेनलले यो हिमाल आरोहण गरेका हुन्। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू यो याद गर्नुहोला। जस्तो हाम्रो एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 8000 मिटरभन्दा अग्ला आठवटा हिमाल हाम्रो नेपालमा छन् है। 8014वटा 8000 भन्दा अग्ला हिमालहरू छन्, त्यसमध्ये नेपालमा 8वटा छन्। ल, हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू? तपाईहरुलाई मन पर्यो भने हामीलाई लाइक, कमेन्ट, शेयर कतै गरिदिनु होला। हामीलाई तपाईहरुको एक सब्सक्राइबरले हौसला मिल्नेछ र त्यो फ्रीमा आउने सब्सक्राइबर गरिदिनु होला साथीहरू। सब्सक्राइबर गर्न कन्जुसाइ नगरिदिनु होला, सब्सक्राइब गर्न कृपया। यत्रो मेहनत गरेर यो बनाउनु पर्ने हुन्छ अनि तपाईहरुलाई देखाउनु पर्ने हुन्छ। कमसेकम हामीलाई सब्सक्राइब गरेर हौसला दिनु होला साथीहरू। SUBSCRI के भयो यो? ल साथीहरू त्यसो गरौँ है त, आजलाई अब छुटौँ, फेरि भेटौँला अर्को भिडियोमा। एकदम महत्त्वपूर्ण छ, तपाईहरुले याद गर्नु होला है त। ल भन्नु त, नेपालको आरोहण गर्ने पहिलो व्यक्तिको 14वटै हिमाल आरोहण गर्ने पहिलो नेपाली को हो भन्नु त? सञ्जय पण्डित। हामीले पढाएको थियौँ बिस्तारै। ल त्यसको पिडिएफ चाहिन्छ भने नि हामीसँग सम्पर्क गर्नु होला, हामी उपलब्ध गराइदिनेछौँ भन्दै आजलाई अन्त्य गरौँ है त। फेरि भेटौँला अर्को भिडियोमा साथीहरू है त। ल।